डोजर चाहिँ आएकै हो, उता आइसक्यो।
पुरानो साथीहरू त्यो भित्र क्लियर छ भने बाहिर आउनुहोस् है। अर्को दुईटा। यसलाई अगाडि बढाउनु, अगाडि बढाउ टोली, अगाडि बढ्यो।
कसैले कसैलाई चिन्दैन। पहिले यहाँ रक्सी खान्थ्यो होला त्यो मतलब।
टेन्सन नगरे, यस्तो चाहिँ अब सामान गरेको हामी भयो भइगयो नि। जिन्दाबाद जिन्दाबाद भन्दै टेन्सन नगर।
बुझाउने हो हामीले पहिलामा गरेको थियो नि।
नेपालीहरू कहीँ यो बाहिरको विदेश मान्छे त होइन। फेरि अर्को कुरो, हामी आफ्नो खुसीले बसेको पनि होइन। पहिला नगरपालिका, पहिला वडा 31 नम्बर वडाको पहिला वडा अध्यक्ष विदुर विक्रम शाहले हामीलाई बस्न स्वीकृति दिएको थियो। त्यसपछि हामी नगरपालिकामा पनि पेसा विस्थापित मेयर हुनुहुन्थ्यो, त्यो बेला पनि हामीलाई घरको परिचय पत्र समेत दिनुभएको
तर ठिक छ, जस्तो त्यति बेला तपाईँलाई बस्नुको लागि स्वीकृति दियो, यहाँ पूजा अनेक व्यवस्था गर्यो होला, तर तपाईँको पीडा जति बेला बाढी आउँथ्यो तपाईँहरू रातारात उठ्नु पर्थ्यो, 12 बजे 1 बजे हो, तपाईँको ज्यान सुरक्षित छैन, पशु चौपायाको सुरक्षित छैन, जन सुरक्षित छैन, त्यति बेला त हेर्न आएनन् होला नि तिनीहरू।
होइन,
त्यो अवस्थाबाट हटाउँछु भनेर अहिले जुन यो कदम चालिरहेको छ नि,
त्यो अवस्था औषध उसले के अरे बिरामीलाई औषधि म निको पार्छु भनेर उही मर्ने सुई दिए जस्तै हो। यो हाम्रो समस्याको समाधान गर्छु भन्ने अनि घर मान्छे नै उठाइदिने, तिम्रो बिमार निको पार्छु भन्ने अनि सुई दिएर मान्छे मारिदिने, यही कुरो भएन यो।
हजुर, हामी कहाँ जाने? बिचरी भएन।
यही कुरो भएन। तिम्रो बिमार निको पारिदिन्छु भन्ने अनि मर्ने सुई दिने, यो मर्ने सुई दिएको होइन।
एक महिना
अब हामी नै नरहेपछि हामीलाई सुविधा किन चाहियो यहाँ? कहाँ जाने? कहाँ यहीँ सडकमा बस्ने हो।
सडकमा बस्ने, कहाँ जानु?
अर्को हाम्रो उपाय के छ त? अर्को उपाय के छ?
म यहीँ बस्छु हजुर, कहाँ जाने हजुर?
तपाईँहरू पनि कल्पना गर्नुहोस्, हाम्रो अर्को उपाय के होला, के गर्नु पर्ला?
सही कुरा हो। अब पैसा छैन, कहाँ जानु?
तपाईँहरूले मलाई सुझाव दिनुहोस् न, हामीहरूलाई सुझाव दिनुहोस् न एकचोटि।
कति वर्ष भएको छ यहाँ बस्नु?
यहाँ भनेको अब 31 वर्ष हुन लाग्यो,
त्योभन्दा पहिला कहाँ बित्याउनु भएको थियो?
66 सालदेखि, त्यसरी 56 सालदेखि बसेको हामी, 56 सालदेखि बसेको हामीसँग प्रमाण पनि छ। के मेयर भन्ने त के अरे नगरपालिका भन्ने त एउटै हुन्छ होला नि। पहिला केशव स्थापित भएको बेलाको नगरपालिका अर्कै र बालेन भएको बेलामा सुनिता डङ्गोल भएको बेलाको नगरपालिका अर्कै त होइन होला, एउटै होला। तर नगरपालिकाले हामीलाई स्वीकृति दिइसकेको छ, हामीसँग स्वीकृति छ।
त्यो तपाईँको बस्ने जग्गा जमिन कतै जाउँ भन्ने त्यो टाउको लुकाउनलाई टहरा कतै छैन है यो यहाँ बाहेक।
होइन, यहाँ बाहेक त छ जग्गा, कतिपयको छ कतिपयको छैन। मेरो आफ्नो भन्नु हो भने मेरो त छ, मलाई त केही फरक पर्दैन, म एकजनालाई भन्नु भने। तर यहाँ एकजनाको सवाल छैन, यहाँ चाहिँ हजारौँ छन्, हजारौँको सवाल हो यो।
भनेपछि यहाँभन्दा पछि तपाईँ चाहिँ सडकमा हुनुहुन्न, तर अरूको चिन्ता चाहिँ तपाईँलाई लागिरहेको छ, तपाईँ चाहिँ आफ्नो वासस्थानतिर लाग्नुहुन्छ।
आफ्नो वासस्थान भन्नाले पनि खोज्नु त लडेर, अब ढुङ्गा लड्यो भने त काहीँ काहीँ अल्झिएर बस्छ भने एउटा मान्छे हो, काहीँ काहीँ त अल्झिन्छ होला, काठमाडौँमा पनि अल्झिन्छ होला, त्यो अलग्गो कुरा छँदैछ। तर अब बस्ने बास र बसौँला भन्ने आश चाहिँ छैन यहाँ।
यहाँ त सम्भावना भएन।
यो कहाँ यहाँनिर बसौँला भन्ने आश पनि छैन, बस्ने बास पनि छैन।
हस् बुवा, हस्, धन्यवाद।
उहाँहरूलाई सोध्नु न, जस्तो कि आज उहाँहरूलाई उठाएर लाने रे होइन, व्यवस्थापन गर्ने रे, होल्डिङ सेन्टर बनाएको छ भनिरहेको छ सरकारले।
त्यसको लागि त मैले भनिसकेँ, फुटकर र शासन डालो भनेको हो, यो गरेको हो।
जस्तो कि अहिले यो थापाथलीमा जति हुनुहुन्थ्यो उहाँ जसलाई चाहिँ सहयोग चाहिएको थियो उहाँहरू चाहिँ गएर अहिले होल्डिङ सेन्टरमा बसिरहनु भएको छ। त्यसै गरी यहाँकालाई पनि लाने भनेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
होइन, यसरी गरिदियो गऱ्यो भने त राम्रै हो, होइन भने हामी सुकुम्बासीहरू नै आगो भन्ने पार्टी खोल्ने छौँ, आगो पार्टी खोल्ने छौँ।
ए
फेरि हामी हाम्रो पार्टीको नाउँै आगो हुने।
है, जस्तो कि सरकारले व्यवस्थापन गर्छु जुन भनेको छ नि, प्रधानमन्त्रीको हिजो स्ट्याटस त हेर्नुभयो होला, त्यो गरिदियो भने त राम्रै हुन्छ होला नि होइन?
गरिदिए त राम्रो हो, तर यिनीहरू गर्दैनन् भनेर त मैले भनिसकेँ तपाईँलाई।
छुट करो शासन हाल, यो आदि उदि हटाउने, त्यहाँबाट अब त्यहाँबाट पनि भोलि पिटेर खेद्छन्, तपाईँ नै जानुहुन्छ लिनु।
गर्ने छाटकाट छैन र?
तपाईँलाई यहाँ लिएर राख्यो, अब यहाँबाट पनि खेद्दैछ, के गर्नुहुन्छ भनेर तपाईँ नै पुग्नुहुन्छ त्यो ठाउँमा, त्यो ठाउँमा तपाईँ नै पुग्नुहुन्छ भोलि।
भनेपछि सरकारसँग नि केही आशा छैन।
केही आशै छैन। यो गर्ने खाले सरकारै होइन। यो जे जसरी होस् चाइनालाई हान्न अथवा टिबेट फ्री गराउनलाई दलाई लामालाई दिनुको लागि यो अमेरिकाको चाल हो।
यस्तो क्या दाइ, बरु यहाँ सुन, बरु योभन्दा बरु ओली हुँदाखेरि यहाँ बस्न पाइएको थियो, देउबा हुँदा उनीहरू राम्रा थिए नि होइन?
ओली हुँदा उनीहरू राम्रा थिए, हामीले गल्ती गऱ्यौँ, ठुलो पश्चाताप हुँदैछ। तर अब एउटा कुरो चाहिँ हामी कहाँ भगवान्सँग के कामना गर्छौँ भने जसरी हामी गरिबमाथि डोजर चलायो, त्यसै गरी यी धनीहरूको, यी मन्त्री प्रधानमन्त्रीहरूको पनि र यिनीहरूको पनि छोराछोरी त अवश्य छन्, यो छोराछोरीलाई भगवान्ले डोजर लगाउन्।
के गल्ती गर्नुभयो तपाईँहरूले?
हामीले त के गल्ती गर्यौँ होइन, हामीले त केही गल्ती गरेनौँ नि।
हस् ल, हस् त, हस् त, है हस्, धन्यवाद है त।
डङ्की डङ ल सामान सरेर आयो। भोलिको तयारी हो यो।
धेरै ठाउँमा हामी धेरै पुलिस आज भेट्यौँ हाम्रै लागि त्यसको लागि।
मान्छे सरिसक्यो, यहाँ पत्रकार सम्मेलन भएको छ।
सरकारको घुस खायो एउटाले, त्यसको आयोग बनायो, फेरि त्यो आयोगले पनि नसके फेरि अर्को आयोग ल्याउनु पर्यो। सरकार चेन्ज भएरै गर्छ नि त। यहाँ त जसले दिए नि हुन्छ त इन्टरभ्यू आएको त।
कसैले कसैलाई चिन्दैन। पहिले यहाँ रक्सी खान्थ्यो होला त्यो मतलब।
टेन्सन नगरे यस्तो चाहिँ अब सामान गरेर केही हुँदैन। नयाँ ए छोड्दैन, हामी भयो भइगयो नि।
भइसक्यो भए त्यहाँ त्यहाँ अफिसमा बुझाउने हो।
जिन्दाबाद जिन्दाबाद भन्दै हिँड्नु टेन्सन नगर।
हामीले पहिलाको कागजहरू गरेको थियो नि,